हाम्रो परम पूजनीय धर्मगुरु लोटो लक्ष्मण ढुङ्गुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई गडगडा तालीले आजको कार्यक्रम सफल उद्घाटनमा सरिक भइदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यो यस धर्म
जो कार्यक्रम यो दोस्रो पटक हो, यसको अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ आज गुरु ज्यू, त्यस्तै हाम्रो यस गुरु यहाँकै मालान्दियरहरू हुनुहुन्छ, उहाँलाई पनि सबैलाई म प्रभातकालीन नमस्कार ख्यापल्ला टासी टक्राउन चाहन्छु। यस संस्थाले म अब संस्थापक अध्यक्ष पनि हो, त्यसपछि अहिले संरक्षण पदमा छु। यो संस्थालाई बौद्धमा कसरी स्थापना गर्ने भन्ने हाम्रो लक्ष्य थियो। हामी एकदमै ग्रासरुट लेभलबाट एउटा सानो कोठाबाट चार पाँचजना जम्मा भएर यो संस्थालाई सुरु भएको आज यो अवस्थासम्म आइपुगेको छ। हामीले विभिन्न जिल्लाबाट आउनुभएका विशेष गरेर आमा बुबाहरूलाई लक्ष्य राखी यो धर्मको कार्यक्रम, विशेष गरेर चोय, अझ भनौँ नि चोयको कार्यक्रम कसरी भनौँ तामाङ समुदायमा चोय कसरी सिक्ने सिकाउने भन्ने जुन उद्देश्य राखेर गरेको थियो, त्यो अत्यन्त सफल भएको हामी मान्दछौँ। र यस सिलसिलामा चाहिँ अब हाम्रो बौद्धमा विशेष गरी बौद्ध चाहिँ सबैले थाहा भएको अति पवित्र स्थल, विशेष गरी हाम्रो गुरु रिम्पोछेको साधना धेरैले थाहा पनि होला अथवा साधना स्थल पनि हो बौद्ध। अनि हिसी चोग्याल गुरु रिम्पोछेकै कन्सर्ट हिसी चोग्यालको पनि साधना स्थल हो। र हाम्रो यस्तो पवित्र स्थलमा चाहिँ हाम्रो कार्यक्रम वार्षिक कार्यक्रमले विशेष गरेर यो गुरु रिम्पोछेको चाहिँ करोडौँ जप चाहिँ यहाँ हुनुपर्छ भन्ने धेरै अगाडिदेखि हामीले लक्ष्य राखेका थियौँ। र पोहोरदेखि त्यो लक्ष्यलाई चाहिँ हामीले आत्मसात गर्दै पोहोरदेखि सुरु गरौँ र सफल पनि भयो। अब यो दोस्रो वर्ष सुरु भइरहेको छ आजदेखि। निश्चित रूपमा यहाँहरूको सहयोग प्राप्त भएको छ र हुने पनि छ। र यो कार्यक्रम पनि निश्चित रूपमा पोहोरको जस्तै अत्यन्तै सफल हुने आशा गरिरहेको छौँ। र हाम्रो अब विशेष गरेर व्यवस्थापन समितिले धेरै कुरो सिकेको छ पोहोरले। हामी पोहोर भएको कमी कमजोरीहरू के के छ त्यसबाट हामीले धेरै कुरा सिकेका छौँ। त्यसकारण यसपालि त्यो सबै कमी कमजोरीलाई सुधार गरेर यहाँले कसरी यो आजको 7 दिने कार्यक्रम कसरी सफल बनाउने भनेर सकेसम्म हाम्रो व्यवस्थापन समितिलाई यहाँको सुविधालाई ध्यानमा राखेर अत्यन्त मेहनतका साथ हामी आफ्नो कार्यक्रमलाई चाहिँ अब मतलब सञ्चालन गरिरहेका छौँ। तैपनि अब हाम्रो यहाँ यसरी कार्यक्रम सञ्चालन गर्दै गर्दामा यहाँ कमी कमजोरी पनि हुन सकिन्छ। त्यसकारण म यो व्यवस्थापन समिति एउटा संरक्षकको नाताले चाहिँ यदि कुनै गल्ती भयो भने चाहिँ अग्रिम म क्षमा पनि चाहन्छु। र यसरी यो हाम्रो कार्यक्रममा जसरी पोहोरको विभिन्न व्यक्तिहरूले जसरी एकदम हृदयदेखि नै एकदम मन खोलेर साथ दिनुभएको छ र त्यसरी सफल बनाउँछ, यसपालि पनि अब उहाँहरूले सहयोग त दिनु नै भएको छ। अब हामी साथ दिनु भने फेरि त्यस्तै गरेर चाहिँ उहाँहरूले चाहिँ हृदयदेखि तन मन धन दिएर यो कार्यक्रमलाई सफल बनाउनु हुनेछ भन्ने आशा लिँदै पुनः यहाँहरूलाई स्वागत एवं धन्यवाद दिँदै म यहाँ सानो सानो मन्तव्यमा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अहिलेको प्रविधि अनुसार जुन हाम्रो समाचार सम्प्रेषण गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जसमा हुनुहुन्छ एनडिटिभीका प्रतिनिधिज्यू, बोधी टेलिभिजनका प्रतिनिधिज्यू, त्यसैले त्रिरत्न टेलिभिजनका प्रतिनिधिज्यू र नेपाल सेवाका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार मित्रहरूलाई पनि खाताबाट स्वागत गरिदिनुको निम्ति हाम्रा चोपाका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यही गर्दाखेरि अब दोङबुलु समितिको निवर्तमान अध्यक्ष अहिले गुरुङ बुद्धिज्म भनेर त्यसको अभियानमा लागेको अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्मको अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको पनि म वरिष्ठ उपाध्यक्ष हुँ। अनि त्रियाना धर्मसङ्घमा पनि म उपाध्यक्ष छु। त्रियाना धर्मसङ्घबाट म व्यवस्थापन गर्ने हाम्रो खेम्पो भागेन्द्र शिला गुरु र गुरुश्री राज मानन्धर सर मिलेर सुन्दुई दोमाङ नेपालीमा अनुवाद गरिएको छ। यो यहाँहरूले पनि पढ्नु भएको छ होला, पाउनु भएको छ होला। पाउनु भएको छैन भने हामीसँग उपलब्ध छ, पढ्नुहोस्, त्यसले धेरै फाइदा पनि दिनेछ भने त्यहाँभित्र के रहेछन् भन्ने कुरा हामीले जानकारी प्राप्त पनि गर्न सक्नेछौँ। आज हामी महायानी वज्रयानी बौद्ध धर्ममार्गी हिमाली जनसमुदायले त्रिकालको बुद्ध भनेर चिनिने गुरु पद्मसम्भव गुरु रिम्पोछे को 10 करोड मन्त्र जप साधना गर्नलाई यस संस्थाले दोस्रो पटक आयोजना गरिरहेको सन्दर्भमा आजदेखि विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा यो कार्यक्रम चालु छ। मैले यहाँ यतिखेर के भन्न लागिरहेको भने हामी यो सानो सानो समुदायमा यसरी गर्नुभन्दा यो कार्यक्रमहरू विशेष अब जातीय भए पनि जातीय संस्थाको एक ठाउँमा, तामाङहरूको एक ठाउँमा, शेर्पाको एक ठाउँमा, गुरुङहरूको एक ठाउँमा गर्न सकेदेखि अलिक बृहत हुन्थ्यो कि।
जस्तो पनि लाग्यो। किन भन्दा हामी सानो सानो समुदायमा विभाजन भएको हुनाले हामी बुद्धिस्टहरूको, विशेष गरिकन हामी महायानी वज्रयानी बुद्धिस्टहरूको राज्यमा त्यति पहुँच पुग्न सकिरहेको अवस्था छैन। अहिले यतिखेर नयाँ संविधान बन्दैछ। नयाँ संविधानले पनि हामीलाई खासै सम्बोधन गरेको पाइँदैन। हिजो अस्ति भर्खरै हामीसँग भएको एकमात्र गुम्बा विकास बौद्ध दर्शन तथा प्रवर्धन गुम्बा विकास समिति थियो, त्यो पनि खारेजीको अवस्थामा थियो। हाम्रो यहाँ शेर्पा सङ्घका अध्यक्षज्यू, हामी टेकराजीहरू लगाएर केही आन्दोलन कार्यक्रमहरू अगाडि सार्यौँ, पत्रकार सम्मेलनहरू गऱ्यौँ। त्यसको नतिजा थोरै भए पनि बौद्ध दर्शन प्रवर्धन लुम्बिनी विकास समितिमा गयो, त्यो उनीहरूले सिफारिसै गरेका थिए। जरुरी छ भन्ने मलाई लागेको छ। हुन त सांसदमा दुईजना हाम्रो महिला सांसदज्यूहरूले, एकजना तामाङ समुदायको, एकजना गुरुङ समुदायको महिला सांसदज्यूहरूले पनि हाम्रो कुरा त राखिदिनु भयो। त्यसै गरिकन विभिन्न स्थानबाट जनजाति महासङ्घले पनि अस्ति प्रेस विज्ञप्ति जारी गरेको छ, तर त्यतिले मात्रै पुग्दैन। सम्प्रदायहरूको विकास भयो, निङमा सम्प्रदाय, गेलुकमा, साकेपा आदि इत्यादि। त्यसै गर्दा गर्दै हामी माथिबाट गर्दा सबैजना एउटै मनुष्य थियौँ होला। यहाँनिर आइपुग्दा हामी तामाङ भयौँ, गुरुङ भयौँ, छन्त्यार भयौँ, थकाली भयौँ आदि इत्यादि। यी समुदायभित्र के छ भने किन हामी यसलाई छुट्यौँ भन्दाखेरि हामीले आफ्नो जातीय पहिचान बनायौँ, हामीले आफ्नो संस्कार संस्कृतिको विकास गऱ्यौँ, हाम्रो पुर्खाहरूले भनौँ न संस्कार संस्कृतिको विकास गऱ्यौँ।
हुन शङ्खबुद्ध लामा नमोबुद्ध क्षेत्र विकास समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुरुसङ्घका अध्यक्षज्यू महोदय, यस समारोहका प्रमुख अतिथि श्रद्धेय मेरा गुरु श्रद्धेय रिम्पोछेज्यू, विशेष अतिथि रिम्पोछेज्यू, मञ्चमा आसीन लामा गुरुहरू, मञ्चमा आसीन भिक्षु महानुभावजीहरू, 7 दिनसम्म वज्रगुरुको जप गर्न समय दिएर आउनुभएका मलाई त्यो दिनदेखि नै म गुरुदेखि यति प्रभावित भयो कि र आजको दिन गुरुहरूको अगाडि म जस्तो सामान्य व्यक्तिले यहाँ बोलिरहँदा यो औचित्य नहुन सक्छ, तैपनि मञ्चमा उभिएपछि दुई शब्द राख्नै पर्ने हुन्छ। गुरुहरूको अगाडि यो कतिको सान्दर्भिक होला, तर आजको दिन सम्यक सम्बुद्ध सङ्घे चोम्दानले सारीपुत्र, मङ्गलपुत्र, पञ्चवर्गीय भिक्षु 8वटा बुद्धको महत्त्वपूर्ण दिन हो। 8वटा बुद्धले गर्दा आज विश्वमा बौद्ध धर्मको संस्थागत विकास भएको दिनको सुरुवात लिन सक्छौँ। यो आजको दिन बौद्ध धर्मको इतिहासमा अत्यन्त महत्त्वपूर्ण दिनमा प्राचीन अङ्गबाट एकमात्र गुरु सङ्घले एक महत्त्वपूर्ण कार्यक्रमको आयोजन गरी एक हप्तासम्म वज्रगुरुको जप गर्ने, 1 करोड जप गर्ने जो लक्ष्य लिनुभएको छ, यो नामै काफी छ। यो संस्थालाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। म शङ्खबुद्ध लामा, नमो विकास समितिको अध्यक्ष। भर्खरै अस्ति वैशाख 10 गते बागमती प्रदेश सरकारको मन्त्री परिषदले निर्णय गरेर मलाई अध्यक्ष बनाउने भनेर निर्णय गर्यो। वैशाख 16 गते मात्रै मलाई नियुक्ति दिएर म भर्खर महिनाले 4 महिना, दिनले 3 महिना पनि पुगेको छैन अध्यक्ष, भर्खर सुरु गर्दैछु। संस्था पनि नयाँ, म पनि नयाँ, दुवै नयाँ भएको हुनाले काम गर्न सजिलो पनि छैन, चुनौती पनि बहुत सामना गर्छु सकिन्छ। र जुन 7 दिनसम्म वज्रगुरु जप गर्ने जुन एउटा उद्देश्य लिएर आउनु भएको छ, यो चाहिँ जसको कर्ममा छ उसलाई मात्रै समय मिल्छ, जसको कर्ममै छैन उसलाई समय मिल्दैन। मेरो पनि कर्ममा लेखेन, मलाई 7 दिनको समय मिलेन। यो तपाईँहरूको 7 दिनको वज्रगुरु जपले मानव गाथा मिसन ज्ञान खम्जी सबै जगत प्राणीहरूको मुक्ति हुनेछ, विश्वमा शान्ति स्थापन हुनेछ, तपाईँहरूको घर परिवार तपाईँले पनि शान्तिको प्रेरणा मिल्नेछ। यसको सही मार्ग, सही ठाउँमा तपाईँहरू सही स्थानमा आउनुभएको हुनाले यो साङ्घिएको प्रेरणा भएर मात्रै तपाईँहरू हामी आज जोडेको हो। पूर्व जन्मको फलले आज हामी एक ठाउँमा छौँ।
आजको धर्मको फलले अझ योभन्दा राम्रो राम्रो ठाउँमा हामी जन्म हुनेछौँ। रेम्बोचेहरू भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नलाई अन्तिम जुनी हो। हामी भनेको चाहिँ लामा हुनलाई, रेम्बोचे हुनलाई हाम्रो पनि अन्तिम जुनी हो। यो धर्मको फलले हामी अर्को जुनीमा लामा हुन्छौँ र रेम्बोचे हुन्छौँ। रेम्बोचेहरू यो धर्मको फलले उहाँहरू बोधिसत्व। यो चारवटा परम्परा छ। वास्तवमा हामीले घेलुकपा, काग्युपा, साक्यापा जे जे होस् त्यसको मूर्ख भनेको सङ्गे चोङमा नै हो। भएको हुनाले हामी यो भन्नुभन्दा हामी बुद्ध
जस्तो सङ्घ बुद्ध थियो, सायद उहाँलाई बुद्ध नमो बुद्धकै जुन जिम्मेवारी उहाँको काँधमा छ, उहाँ एउटा इतिहासमा, बौद्ध धर्मको इतिहासमा नमो बुद्ध संरक्षण समिति नेपाल सरकारले जसरी समिति बनाउनु भयो, त्यसै गरी उहाँ पनि एउटा इतिहासमा रहने उहाँको यो शुभ कार्यलाई यो प्राचीन अनुवाद एकमात्र गुरु संघ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ समग्र सबै धर्मगुरु र उपासक उपासिका तर्फबाट उहाँलाई आफ्नो कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई ढिला नगरिकन हामी कार्यक्रममा थोरै छौँ। अब हामी वक्ताहरू पनि शुभकामना वक्ता पनि हामी अन्तिममा छौँ। हामी विभिन्न समुदायबाट जुन फुलबारीमा फुलेको रङ्गी चङ्गी फुलले बगैँचा राम्रो हुन्छ भने हाम्रो बौद्ध धर्म, संस्कार, संस्कृति, परम्परा पनि विभिन्न समुदाय र विभिन्न वर्गका व्यक्तित्वहरूको एउटा सङ्गम स्थल बौद्ध मार्गी, जसरी आज हामी तपाईँले शुभकामनाको क्रममा पनि हामी तामाङ, गुरुङ, शेर्पा, योल्मो सबैलाई हामी समेटेका छौँ। जस अनुसार हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ नेपाल शेर्पा सङ्घ केन्द्रीय सङ्घीय अध्यक्ष र प्राचीन अनुवाद एकमात्र गुरु संघ नेपालका प्रमुख वरिष्ठ सल्लाहकार हाम्रो आदरणीय अभिभावक लाक्पा थिलेज्यूलाई पनि आफ्नो सान्दर्भिक शुभकामना राखिदिनको निम्ति म।
अब यो धार्मिक विषयको कुरा हुनाले हामीले केही धेरै कुरा भन्नु छैन। हामी अहिले विश्वमा युद्ध भइरहेको, विश्व अशान्ति भइरहेको, त्यसैले गर्दाखेरि हाम्रो यस संस्थाले पनि विश्व शान्ति पाऊँ, विश्व शान्तिको लागि केही मात्र गरौँ भनेर र अहिले कहिले पनि अहिले कठिन, अहिले दोस्रो पटक हो। त्यसैले यो धार्मिक विश्व शान्तिको लागि हामीले धार्मिक गुरुज्यूहरू, रिम्पोछेज्यूहरू, हाम्रो यस संस्थाका शुभचिन्तकहरू सबैले 7 दिनको चाहिँ पूजामा सहभागी भाव हुनुहुन्छ र हामीले गर्नु पनि पर्छ।
ढोजीको त्यो के अरे चाहिँ अनि त्यहीँबाट छोटो लुङ बज्रगुरु लुङ चाहिँ अनि हामी पूजा गर्दै गर्दा लामाहरू रिजर्भले जप्छ क्या खाना खाएर।
हामी एउटा किनभने बुद्ध धर्मको अनुभव हुनाले तपाईँ हामी एउटा धार्मिक क्षेत्रमा जुनैसुकै क्षेत्रमा अघि बढ्नैपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीहरू आजको दिन चाहिँ हाम्रो उपछेसी भन्छ। उपछेसी भनेपछि हाम्रो चाहिँ बुद्ध धर्मको चाहिँ आज धेरै महत्त्व दिन हो। आज धेरै ठाउँमा छ, हाम्रो धेरै संस्थाहरूमा, सङ्घ संस्था, गुम्बा, मठ मन्दिर सबैमा उपछेसी मानिरहेको छ, मान्नु पनि पर्छ। त्यसैले हाम्रो भनाइ के हो भने हामीले केही लिएर केही दिएर जानुपर्छ, केही लिएर जानुपर्छ। हामी अब एकअर्कालाई धर्म कर्ममा आबद्ध नभयो भने हामी पनि एउटा अलिकति आफ्नो उसमा हुँदैन। धर्म कर्म भनेको एकदम विश्वास हो। विश्वासको लागि तर हामी अब भोलिको दिन हामी कति दिन छ र हाम्रो यो एजले हो भने कति वर्ष बढ्छ, अब कति चाहिँ छ र अब हामीले केही गरेर जानुपर्छ, केही धर्म गरेर जानुपर्छ, केही धर्म अब केही न केही न गरेर जानुपर्छ भन्ने चाहिँ हामीले बोक्नुपर्छ। मनमा एउटा चिन्ता छैन भने हामीले जे पनि गर्नु सक्छ। हाम्रो यस संस्थाले अब यस हाम्रो साथीहरू सदस्य टिमहरूले धेरै एकदम सक्रिय गरेर यो धार्मिक यो चाहिँ बज्रगुरु कार्यक्रमलाई सफलता पारौँ भनेर एकदम चिन्ता एउटा चाहिँ एउटा दौडधुप गरेर चाहिँ अहिले यहाँसम्म ल्याएर अहिले सफलता पार्नेको लागि तपाईँहरूले धेरै दुःख गर्नुभएको छ। तपाईँहरूले पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो सोनाम छिरिङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज एकदमै खुसी छु किनकि भगवान बुद्धले आज पहिलोपटक धर्म प्रवर्तन अथवा धर्मचक्र गर्नुभएको पावन तिथिमा हामी सम्पूर्ण भेला भएर आज एक आपसमा सहकार्य गर्न पाउँदाखेरि धेरै नै खुसी छु। र समयलाई नजर राख्दै आज हामीहरू सम्पूर्ण यहाँ किन उपस्थित भएका छौँ भन्दाखेरि सम्पूर्ण प्राणी हित र कल्याणको निम्ति र आफ्नो पनि पापक जुन कर्महरू शोधन गर्नको निम्ति र प्राणी उद्धारको निम्ति र सम्पूर्णको हितको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। तर त्योभन्दा पहिला हामीले के सम्झिनु पर्यो भने आज हामीले मनुष्य जीवन पाएका छौँ, मनुष्य चोला पाएका छौँ र यो मनुष्य चोलालाई हामीले कसरी सदुपयोग गर्ने। यो मनुष्य चोला भनेको एकदमै महत्त्वपूर्ण चोला हो। जस्तै ढुक्का रिम्पोछेज्यूले भन्नुभएको थियो, परमात्मा साध्न सक्ने देवगणको भन्दा पनि उच्च जीवन अति दुर्लभ उदुम्बर फुल जस्तो पाएको समय अहिलेलाई मात्र, पछि यस्तो योग्य जीवन कहाँ पाइन्छ र भनेर भन्नुभएको थियो। त्यस्तै यो उदुम्बर फुल जस्तो यस्तो बहुमूल्य जीवन प्राप्त भएको बेलामा हामीले सत्कर्म गरेर मात्रै हामी यहाँबाट उन्मुक्त हुन सक्छौँ र यो दुःखको चक्र र दुःखको सागरबाट हामी उन्मुक्त हुन सक्छौँ। र यस्तो किसिमको उदुम्बारा फुल जस्तो यो जीवन पाएको बेलामा हामीले यसलाई सदुपयोग गरौँ। र कसरी सदुपयोग गर्ने भन्दाखेरि चाहिँ गुरु पद्मसम्भवले भन्नुभएको छ, जस्तै आफ्नै चित्त आदिकालदेखि नै बुद्ध भए पनि रागले गर्दा मानिसले बाहिर बुद्ध खोज्दछ, संसारमा घुमन्ते भइरहेको उसले के थाहा अमूल्य मानव जीवन पाएकाहरूलाई भनेर गुरु पद्मसम्भवले यसरी बानी भन्नुभएको छ। त्यो के हो भन्दाखेरि हामीले बाहिर बुद्ध खोजेर कहिले पनि बुद्ध पाइँदैन, बाहिरी शान्ति खोजेर कहिले पनि शान्त पाउँदैन। शान्ति भनेको कुरा हामीसँगै छ र बुद्ध गुरु पद्मसम्भव पनि हामीसँगै छन्। तर आज हामी वज्रगुरु जप साधना गर्दाखेरि हामीले गुरुले कसरी पछ्याउने र गुरु पद्मसम्भवसँग हामी कसरी प्रत्यक्ष दर्शन पाउन सक्ने, त्यसको अभ्यास र जुन यो हामीले आज साधना गर्नको निम्ति हामी उपस्थित भएका छौँ। जस्तै गुरु पद्मसम्भव आज गुरु पद्मसम्भव यस संसारमा आगमन नभएको भए हामी आज बुद्ध धर्मको नाम निशाना पनि सुन्न पाउने थिएन र यस जगतमा शान्ति पनि हुनेवाला थिएन। त्यसकारणले गर्दा आज गुरु पद्मसम्भवको ठुलो उहाँको कृपा र उहाँको श्रेय र गुरु पद्मसम्भवको कारणले गर्दाखेरि नै आज हामीहरू शान्ति वातावरणमा हामी जिउन सकेका छौँ।
भाइहरू सबै अन्त मेरो विद्यार्थीहरू सबैले टसी फ्याफुला। अनि अब धेरै लामो भनेर पनि यहाँ अहिले टाइम छैन, अलिकति सानो एउटा भन्नु लागि चाहिँ अब हामीले यहाँ वज्रगुरु बुमज्यासँग 100 बार हामीले झाँक्दैछ। गुरु पद्मसम्भव भने चाहिँ हामीले सेकेन्ड बुद्ध मानिन्छ, साङ्गे निम्बा लोमे टिम्बा पेमा नुने भनेर चाहिँ हामीले सेकेन्ड बुद्ध चाहिँ मानिन्छ। त्यो चाहिँ हाम्रो पुस्तकमा छ, धेरै ठाउँमा छ, त्यसै मुखले भनेको होइन। अन्त यो वज्रगुरु बुम घ्या गरेको मान्छे चाहिँ रिन्जिङ ठेर छुट भनेर गुरु मुसेको उहाँले नै भन्नुभएको छ। वज्रगुरु बुम घ्या गर्नु लागि चाहिँ झन्डै 6-7 महिना लाग्छ। अन्त अहिले हामीले यहाँ एक हप्तामा चाहिँ सबैजनाले गरेर वज्रगुरु बुम घ्या गर्दाखेरि चाहिँ त्यो वज्रगुरु बुम घ्याको चाहिँ छिनप चाहिँ यहाँ एक दिन बस्यो भने त्यसले सँगै बराबर पाउँछ। किनभने हामी आफैले गर्नु पऱ्यो भने धेरै महिना लागिहाल्छ। त्यसले गर्दाखेरि सबैजना आइदिनु पर्यो भने राम्रो हो। अनि यो वज्रगुरुको चाहिँ फाइदा चाहिँ के छ भनेदेखि योले चाहिँ एउटा आयु पनि आफैको लामो यसले हुन्छ, दशा गरेर यसले काट्छ। हाम्रो देशमा चाहिँ यसो लडाइँ झगडा नराम्रो बिमार त्योहरू पनि यसले एकदम सफा हुन्छ। त्यसले गर्दाखेरि यो वज्रगुरु चाहिँ भयङ्कर राम्रो मन्त्र हजारौँ बुद्धको चाहिँ शक्ति एक भएको चाहिँ वज्रगुरु हो। त्यसले गर्दाखेरि सबैजना आएर चाहिँ एक हप्तासम्म राम्रोसित गऱ्यो भने झिल्लप यसको शक्ति सबै बराबर आफैलाई पाउनुहुन्छ। साङ्गे यो घुम्बो थप्छे साङ्गे घुम्बो बुद्ध पुरा नगयो भने मान्छेको जुनी राम्रो एउटा पाओस्, यो चाहिँ फारसीमा छ्यामसे नपरोस् भनेर चाहिँ सेम्बा ज्याचिम्बो साम्बा ज्याचिम्बो टिकाउने चाहिँ यो भेजागुरु पढ्यो भने चाहिँ अब त्यसले गर्दाखेरि सबैजना मनले त्यही राखेर पढ्नुहोस्। अब के यसमा फेरि धेरैहरू भन्नुहुन्छ, धेरै लामो कुरा हुन्छ, के झगडुङ पनि थुप्रो हुन्छ, त्योहरू भनेपछि पनि यहाँ धेरै टाइम नै लाग्छ, तपाईँहरूले भन्नु पनि सक्दैन, खा केही गर्नु पर्दैन। तपाईँको चित्तमा गुरु रिम्पोछे बसिरहेको छ, गुरु रिम्पोछेको थुक्काबाट यसरी आएर छोलोको मान्छे भेट्यो, छोलोको मान्छेको पापमा डुबेको र सबमा मुक्ति भयो सम्झेर जाग्ने। कोही बेला चाहिँ हाम्रो यहाँ जतिजना मान्छे मरेको आत्माहरू चाहिँ सोसे लुङ्गे पुबा तब भने यिनी खान्डो रोमेपा त्यसो बसिरहेको हुन्छ। यिनी एकदम के त कागजको टुक्रा हावामा उडेको जस्तो यिनी बस्ने ठाउँ नभएर बसिरहेको हुन्छ। त्योहरूले धेरै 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 दुःख हुन्छ। त्योहरूले चाहिँ राम्रो बाटो पाओस्, मुक्ति होस्, तिनीहरू चाहिँ राम्रो जटे न जटे अन्त मान्छेको जुनी पाओस् भनेर चाहिँ तपाईँहरूले भेजागुरु त्यसरी जाग्यो भने चाहिँ अन्त आफैले पनि काम लाग्ने, हाम्रो नेपालको यो राष्ट्रमा पनि काम लाग्ने, सारा संसारमा काम लाग्ने। त्यही कारण भेजागुरु चाहिँ अन्त मैले तपाईँलाई अगाडि भनेको छु, हजारौँ बुद्धको चाहिँ शक्ति एक भएर चाहिँ यो मन्त्र यसरी भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले यसरी जागिदिनुहोस् भनेर। अब मलाई त्यति मात्रै, अब बेसी यहाँ टाइम पनि छैन। हजुर, thank you.
लासो 다 토마르데야 로아 남가동 양베 아마 생진 단지 땡기 대화 담바 라나니바 용다바 저기 송지기 대단 rinpoche ཐོབ བྱ། དེའི ཚུལ དུ དམ པའི ཆོས ཟབ མོ གསན ནས ཉམས སུ ལེན དགོས སྙམ པའི ཀུན སློང དང ལྡན པའི སྒོ ནས གསན རོགས གནང།
सम्पूर्णमा नमस्कार। र आज यहाँ आकाशव्यापी प्राणीहरूको निम्ति अथवा आकाशव्यापी प्राणीहरू सबै बुद्धत्वको भूमिसम्म पुग्न सकोस् भन्ने भावनासहित यो धर्मदेशनालाई ग्रहण गर्नुहोला।
ད དེ རིང ང རང ཚོ དུས ཁྱད པར ཅན དེ ནས བོད ཟླ་6པའི ཚེས པ་4 བདག་ཅག་གི་སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་ཆོས་འཁོར་ཐོག་མར་བསྐོར་བའི་ཉིན་མོ་རེད།
आज पावन तिथि अर्थात् ढुप्पा छेसी तिब्बती महिनाको छैटौँ महिनाको 4 गतेको दिन, जुन भगवान शाक्यमुनि बुद्धले पहिलो पटक धर्मचक्र प्रवर्तन रच्नु भएको तिथि हो।
དུས ཆེན འདི དང བསྟུན ནས ད འདི གནས འདི ལ ཡང མཁན སྤྲུལ དགེ བའི བཤེས གཉེན རྣམས དབུ ཁྲིད ནས དེ ནས ཚོགས པ མང པོ ཅིག གི ཚོགས གཙོ དང ཚོགས མི མཉམ འཛོམས ཀྱི སྟེང ནས དེ ནས བཛྲ གུ རུ དུང སྒྲུབ དབུ ཚུགས གནང ཡ ལ དེ དགའ བོ བྱུང། དེ ཡིན དུས ཚང མ ལོ ལ ནས སྔོན ལ འཚམས འདྲི བཀྲ ཤིས བདེ ལེགས ཟེར ནས ཞུ གི ཡིན།
र यसै पावन तिथिसँग जोडेर आज यस संस्थामा खेम्पो र अवतारी टुल्कु गुरुहरू, त्यस्तै गरिकन विभिन्न विशेष व्यक्तित्वहरूको उपस्थित सहित वज्रगुरु जप गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
དེ ཡིན ད སྤྱི དང དམིགས བསལ གྱི ཞུ དགོས ཟེར ཡང མི འདུག ད ལྟ མཁན པོ དང ང ད ཁོང རྣམ པ གི གོང དུ བཀའ སློབ གནང ཚར སོང། ཡིན ན ཡང ད དེ རིང གི རྟེན འབྲེལ མ གཏོང ཙམ དུ ངས ཚིག ཁ ཤས ཅིག ཞུ ཡ ཡིན།
र अब मैले यसमा धेरै भनिरहनु पर्ने खासै देखिँदैन, किन भन्दाखेरि अघि नै हाम्रा धर्म गुरु खेम्पो गुरु र त्यस्तै गरिकन यहाँका संस्थाका प्रमुख गुरुज्यूले भनिसक्नु भएको छ। तैपनि म छोटकरीमा आफ्नो केही वचनहरू राख्न जाँदैछु।
ད ང རང ཚོ དཔེར ན ད རེས འདི པ ལ ཡང མཉམ འཛོམས ཀྱི སྟེང ནས བཛྲ གུ རུ སོགས གནང ཡ དེ ལ ཡང ཅིག ཕྱི གཟུགས སུ མ འགྲོ བ དོན དང ལྡན པ དོན དག དང ལྡན པ ཡོང ཡ དེ གལ ཆེན པོ རེད།
आज हामीले सामूहिक हिसाबमा वज्रगुरु जप साधना गर्ने कार्यक्रम गर्न जाँदैछौँ। यो कार्यक्रम चाहिँ सकेसम्म खेर नजाने गरी र सही तरिकाले त्यसलाई अभ्यास गर्नु चाहिँ जरुरी छ।
དེ ཡིན དུས འདི གཉིས ཀ ང རང ཚོ ཕན པ དང བདེ བ གི དོན དུ མ ཡིན པ། ཐར པ དང ཐམས ཅད མཁྱེན པའི གོ འཕང ལ དམིགས ནས དམིགས ཡུལ ཅིག འཁྱེར ནས དེ ནས སྒྲུབ ཐུབ ན དེ ལས ཀྱང ཕན ཆེན པོ ཆགས ཐུབ པ རེད།
र हामीले गरेको जप साधना अहिले क्षणिकको सुख र शान्तिको निम्ति नभइकन परम शान्ति प्राप्त गर्नको निम्ति हामीले अभ्यास गर्यौँ भने असाध्यै राम्रो हुनेछ।
ད དེ ལས བདག ཅག གི སྟོན པ སངས རྒྱས བཅོམ ལྡན འདས ཀྱིས ཞལ ནས གསུངས པའི ཆོས།